यो के हो हेर्नुहोस् त।
अहिले एकछिनमा म खोलेर पनि देखाउँछु।
चाइनामा यस्तो हुँदो रहेछ। यही कारण चाइनाका मान्छेहरू विदेश जाँदैनन्। आफ्नै देशमा हेर्नु है, यहाँ के के रोपेका छन् आजको यो भिडियोमा म देखाउँदैछु।
चाइनाको खेती किसान गर्ने ठाउँ।
यति आधुनिक तरिकाले चाइनाले आफ्नो गाउँ घर सबै ठाउँमा यसरी रोपेको छ नि। आजको यो 20 मिनेटको भिडियो हेर्दा तपाईलाई अचम्म लाग्नेछ। योभन्दा राम्रो जमिन हाम्रो देशमा छ, तर हाम्रा डाँडाहरू पुरै खाली छन्। चाइनाको डाँडा हेर्नुहोस् त, यो सबैमा यसरी रोपिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
मैले चाइनामा बनाउन खोजेको भिडियो चाहिँ यस्तो थियो, तर चाइनामा कहीँ भेटिनँ मैले। आज बल्ल भेटेँ। चाइनाको किसानको मेहनत अनि यहाँको उत्पादन, यो डाँडाभरि नेपालमा यस्ता कति डाँडाहरू हाम्रो त्यत्तिकै खाली छन्, तर चाइनाले चाहिँ यस्तो डाँडामा यस्तो यस्तो चिज रोपेको छ नि, म देखाउँछु। यहाँ हरेक रुखमा हेर्नु त, हरेक रुखमा यसरी यो छोपिएको छ सबै कुराहरू, यो घाम पानीबाट जोगाउनका लागि। र यहाँ के फल्छ र यो माथिको भाग म घुमेर देखाउने छु, मसँगै भिडियोमा रहनुहोला। चाइना कृषिमा एकदमै अगाडि छ। चाइनामा उत्पादन भएका धेरै चिजहरू विश्वका धेरै देशमा पुग्छन्, त्यो मध्ये हाम्रो देश नेपाल पनि। यो देशले कृषिमा अनि सबै चिजमा आफ्नो परिचय विश्वभरि पुर्याएको छ। म यो डाँडामा फलेका यी बोटमा के हुन् त, यसरी हेर्नुहोस् त, यो यसरी छोपेर राखेको छ कि लाग्छ कि यो सुनै फलेको जस्तो तरिकाले। यसको कारण के हो त, म यो भिडियोमा देखाउने छु। अब म यहाँको सिधै खेतीबारी हुँदै यहाँको घरतिर जानेछु। चाइनामा यो तरिकाले किसानले उत्पादन गर्छन्। यहाँको दुःख यस्तो छ। म एकैछिनमा यो भित्र के छ खोलेर पनि देखाउने छु र यहाँहरूले देख्न सक्नुहुनेछ यो डाँडा डाँडामा चाइनामा यसरी रोपिएको छ। म यो भिडियोमा चाइना मात्रै होइन, पारिपट्टि नर्थ कोरियालाई पनि देखाउने छु। म पुरै गाउँमा छु, यति गाउँमा छु कि यहाँ कोही छैन। चाइनाको सुनसान गाउँ, यहाँ सबै केवल खेती किसान मात्रै छ। यहाँ के के रोपिएको छ र यो पर देखिएको भाग चाहिँ नर्थ कोरिया हो। यतापट्टि देखिएको भने यो चाहिँ यो डाँडा यताको सबै डाँडामा रोपिएको छ। म करिब 5-10 किलोमिटर हिँड्दा पनि यो सबै देख्छु। म त अचम्म परेँ क्या, के रहेछ। रुखमा पनि फेरि यसरी हालिएको छ, यो के होला नि भनेर मैले हाम्रो ट्याक्सीवाला दाइलाई सोधेँ, दाइ यो मलाई के हो रोकिदिनु पर्यो, म भिडियो बनाउँछु भनेर म यहाँ रोकिएको छु। यो चाहिँ हाम्रो नेपालमा पाइने आरुको बोट हो। चाइनामा आरुको बोटमा यस्तो मेहनत गरेर यस्तो उत्पादन गर्छन्। हेर्नु, हरेक बोटमा फलेको यहाँ आरु फलेको छ। अहिले एकछिनमा म खोलेर पनि देखाउँछु। र यसरी यहाँ टेका पनि लगाइएको छ। यो हाँगामा धेरै फलेको हाँगामा चाहिँ यो नलडोस् भनेर यसरी टेका लगाइएको छ। र यहाँका किसान यति उत्पादनमा यस्तो यस्तो चिजहरू यहाँ उत्पादन गर्छन् कि चाइनाले एक त यो देशमै 1 अर्ब 40 करोडभन्दा धेरै जनसङ्ख्या छ, आफ्नै देशलाई पनि धेरै चिज चाहिन्छ। यदि हाम्रो नेपाल जस्तै किनेर खानुपर्ने भए यो देश गाह्रो पर्थ्यो, तर यो देशको पहिलो नियमै सबै चिज आफ्नै गाउँ ठाउँमा उत्पादन गर्ने। अनि यहाँको जमिन हेर्नु, नेपालको जमिन सेम हो, केही फरक छैन, तर यहाँको सरकारले यस्तो नियम ल्याएको छ कि यहाँका कृषकहरू खुसी छन्। मैले धेरै कृषकहरूलाई भेटेको छु, यहाँका कृषकहरू एकदमै खुसी छन्। यहाँका यो सानो आरुको बोट रहेछ, म माथि माथि जान्छु। यो सरकारी हो कि प्राइभेट हो यहाँको जग्गा थाहा छैन, तर यसरी यहाँनिर एउटा सिमाना लगाइएको रहेछ बिचमा तारबार लाएर, सायद यो प्राइभेट नै हुनुपर्छ। मैले हाम्रो जुन दाई आज हामीले ट्याक्सी लिएर दिउँसोभरि घुम्नको लागि भनेको थियौँ, यहाँ गएर भिडियो खिच्न मिल्छ भनेको, ए मजाले मिल्छ, गएर नेपालीहरूलाई देखाइदे, तेरो नेपालमा पनि यस्तै गर भनेर उहाँले भन्नुभएको थियो। यो चाहिँ आरुको रुख हो। यो आरु चाहिँ अझै 1-2 महिना पछाडि मात्रै फल्छ, तर यो फल्नुभन्दा अगाडि नै उहाँहरूले यो नझरोस् नबिग्रियोस् भनेर यसरी कति मेहनत होला हेर्नुहोस् त, यसो कल्पना गर्नुहोस् त, एउटा रुखमा फलेको आरुलाई टिप्न त कति गाह्रो पर्छ, तर यहाँ उहाँहरूले चाहिँ टिप्नु अगाडि नै यस्तो दुःख गर्नुभएको छ कि यो दुःखलाई यहाँ देख्न सकिन्छ। हामी भिडियोमा कति देखेको छ थाहा छैन, तर यो डाँडा सबै आरुले भरिएको छ। यहाँ यसरी देख्न सक्नुहुन्छ, एउटा प्लास्टिक जस्तो हुँदो रहेछ। यो प्लास्टिक जस्तोमा यो घाम पानीबाट जोगाउनको लागि होला, नझरोस् भनेर र किराले नखाओस् भनेर, नबिग्रियोस् भनेर यो आरुको राम्रो होस्। यो ठ्याक्कै हेर्नुहोस् त, एउटा चाहिँ यो ऊ नगरेको रहेछ। यो कस्तो छ म खाइदिनु पर्यो हेर्नु है। यो पाकिसकेको छैन, म खाएर देखाउँछु ल। पाकेको छैन, दामी मिठो हुन्छ। र यहाँबाट यो विभिन्न पेस्टहरू बनाएर चाइनाले चाइनाको लागि मात्रै होइन, विश्वको लागि चाहिने कुराहरू रोप्छ। चाइना चाहिँ चाहिने भएको छ अहिले सबै देशलाई, किनभने सस्तो सामानदेखि महँगो सामानसम्म। अनि यस्ता डाँडाहरू, म अस्ति एक ठाउँमा गएको थिएँ, डाँडाभरि नेपालको कटुस रोपेको छ। अनि यहाँको सुन्तला घारीहरूमा नेपालको समेत सुन्तला छ अरे क्या। यहाँको लिची बगानमा नेपालको समेत लिची, विभिन्न देशबाट लिची ल्याएर रोपिएको छ। विश्वमा जे जे देशमा जे जे राम्रो छ त्यो सबै कुरा ल्याएर चाइनाले रोप्छ। र यहाँनेरिका किसानहरूलाई राम्रो तालिम छ, राम्रो सेवा सुविधा छ। यहाँका यो ठाउँमा पुरै हिउँले पुरिने ठाउँ हो। पछि यहाँ ठुल्ठुला रुखहरू छैन, यो हिमाली भाग भनौँ न नेपालको उमा, तर पनि यस्तो मजाले आरु फलेको छ, यस्तो मजाले फलेको छ कि एउटा रुखमा हेर्नुहोस् त कति दुःख होला क्या। यो दुःख पनि कति गरेका छन् भन्ने कुरा। कुनै पनि देशमा धेरै चिज उत्पादन हुन्छ, कुनै पनि देशले प्रगति गर्छ भने त्यहाँका मान्छेले दुःख पनि प्रशस्तै गरेका छन् भनेर बुझ्नुपर्छ। उहाँ पर घर कि के रहेछ, म त्यहाँ पुग्छु। र यस्तो ठाउँ छ हेर्नुहोस् त, यो माटो पनि रातो रातो परेको माटो छ, गिटीसिटी मिसिएको। तर यहाँका किसानहरूले यहाँ चाहिँ कस्तो रहेछ भने मकै रोप्यो भने मकै नै मात्रै रोप्ने सबैतिर, धान रोप्यो भने धानै मात्रै रोप्ने। मैले धान रोपेको देखेको थिएँ, 100 किलोमिटरभन्दा टाढासम्म पनि बाटोमा त्यो रेलबाट हेर्दा धानको धान छ क्या। र चाइनाको यो डाँडा यो नेपालको जस्तो केही यहाँ हेर्नु त अरूतिर केही पनि छैन। यो अरू बुट्टाहरू पनि उम्रिन गाह्रो भएको छ, त्यति मलिलो जमिन होइन यो। तर यो आरु रोपेको पनि यहाँ धेरै वर्ष चाहिँ भएको छैन है, किनभने आरुका बिरुवाहरू ठुल्ठुला छैनन्, एकदम नर्मल नर्मल बिरुवा छन् र डाँडाभरि पुरै आरु छ। यो लाग्छ एउटै किसानले रोपेको हुनुपर्छ। र यहाँनेरि धेरै काम चाहिँ किसानहरूले एकदम दुःख गर्ने, यहाँका जनताहरू हेर्नुहोस् त यो यस्ता खोज खोजमा काम गर्ने। हामी नेपाली पनि दुःख गर्न त एकदम खत्रै छौँ। म नेपालका विभिन्न ठाउँमा जाँदाखेरि अलैँची रोप्नेहरू र विभिन्न यस्तै यस्तै रोप्नेहरू धेरै देख्छौँ क्या, त्यस्तै किमी रोप्नेहरू। नेपालमा चाहिँ एकदम आम्दानी कम खर्च धेरै हुने, अनि बरु विदेशबाटै ल्याएको चिजहरू सस्तो हुने। यहाँ हेर्नुहोस् त, यो यसरी बाँधेर पनि रुखलाई सुरक्षित राख्नका लागि यसरी बाँधिएको पनि रहेछ र साना साना कुरामा विचार गरिएको छ। यहाँको आरुबारी मात्रै यति छ कि यो भनौँ न, यो कल्पना गर्नुहोस् त, यो देखेका जस्तो सयौँ डाँडा उता कति परसम्म यो आरु नै आरु छ। म अचम्म परेँ क्या। अब यो नर्थ कोरिया, यो पारिपट्टिको नर्थ कोरिया हो यो देखिएको भागहरू। नर्थ कोरिया हेर्न आउँदाखेरि यस्तो आरुघारी, सुरुमा त मलाई आरुघारी जस्तो पनि लागेन क्या, यो के हो के हो जस्तो लागेर अनि मैले रोकेँ। अनि एउटा यसो खोलेर हेरेको आरु छ र आरु पनि यसरी रोपिएको छ कि हेर्नु न, यो बिचमा चाहिँ के रहेछ, यो फलामको सिमेन्टको बनाएको, सायद यो पानी सानी जम्मा गर्नको लागि केही हुनुपर्छ। यो एकदम सुक्खा छ अहिले, यो एकदम सुक्खा छ। म यहाँबाट यस्तो यस्तो छिरेर उतापट्टि पनि देखाउँछु। र चाइनाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हाम्रो सरकारले हाम्रा कृषिमा र देशमा परिवर्तन ल्याउनु छ भने सबैभन्दा पहिले जनताको स्तरलाई हामीले बुझ्नुपर्छ। परिवर्तन गर्नका लागि ठुल्ठुला सडकहरू मात्रै इनफ छैनन्, बाटोले मात्रै देश बन्ने होइन। यस्ता डाँडाकाँडामा उब्जाउ हुने, यसरी किसानले रोपेका जुन जुन कुराहरू छन् त्यसको बजारको एकदम व्यवस्थापन गरिदिने, यो चिज चाहिँ सरकारले एकदम र सरोकारवालाहरूले जसले यो चिजमा उहाँहरूको अधिकार छ, नियम बनाउनेहरूले उहाँहरूले चाहिँ यस्तो चिजलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। चाइनाबाट पनि हामीले यो कुरा सिक्न सक्छौँ।
चाइनाका डाँडा डाँडामा घुम्दैछु म। किसानहरू कोही छैन यहाँ दिउँसोको समय यो एकचोटि काम गरेर उहाँहरू काम गर्न पनि ग्राम गुरुम आउने, एकैचोटि 150 जना आउने अनि डाँडाभरि यो रुखमा यसरी लाउने, कुनै पनि छोडेका छैनन् क्या। यहाँ फेरि अर्को यो के हो, यो सुटुनी रोपेका रहेछन्, हेर्नु त सुटुनी, त्यो पनि प्लास्टिक लगाएर खतरा तरिकाले पो रोपेका रहेछन् त। यहाँका किसानहरूलाई को जाँगरलाई चाहिँ मान्नुपर्छ। देश चाइना विकसित छ भनेर हामी भिडियो बनाउँदाखेरि चाइनाको विकास हुनुको पछाडि यो पनि कारण छ। सहर त सहर भइगयो, उत्पादन हुने ग्रामीण क्षेत्रहरूमा पनि यहाँ खाली छैन। हेर्नु है, यहीँनेरि यसरी रोपिएका आरु, यहीँनेरि सुटुनी, अब अर्को के छ कि बा यहाँ जमिनभित्र मलाई के थाहा होइन। म यत्रो बेर घुमेँ, यहाँ कोही पनि मान्छे भेटिनँ, किनभने मान्छे नै यहाँनिर अब यत्रो छ त यो डाँडा डाँडा, यहाँ म कराएको ओरेको यहाँ कहिले पनि सुन्दैन, यहाँ खाली छ र जनावर सनावर चाहिँ लाग्छ लाग्दैन थाहा छैन। मलाई पनि डरमर्दो डरमर्दो अवस्थामा पो आइसकेँ त म त। कहाँबाट जाउँ, आरु पाकेको भए चाहिँ दरै खाइन्थ्यो। मिठो चाहिँ मिठै हो, अर्ग्यानिक कतिको छ थाहा छैन। यस्तो बाटो घुम्दै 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 चाइनाबाट सिक्नुपर्ने कुरा हामी नेपालीले धेरै छ है। म यहाँबाट भित्रभित्रै गएर आरुघारीलाई नै देखाउँछु। चाइनाको खेती किसान गर्ने ठाउँ, कृषकहरू यस्तो ठाउँमा आएर काम गरेर यस्तो यस्तो यो नेपालमा भए यस्तो ठाउँमा खाली हुन्थ्यो, तर चाइनाले चाहिँ यस्तो ठाउँलाई यस्तो आइडिया लाएर यस्ता यस्ता चिज फलाइदिएको छ हेर्नुहोस् त। अनि एउटै रुखबाट कति फलाउँछ होला त हेर्नु त, यस्तो दिमाग लाएर आधुनिक तरिकाले काम गरेको छ कि यो लड्न आँटेका रुखहरूमा हेर्नु न, यसरी फलामको यो के भन्छ यसलाई अड्याउनेलाई फलामको यस्तो बनाएर यसरी जमिनमा टेकाइएको छ। प्राय रुखहरूमा, ठुल्ठुला रुखहरूमा यसरी फलामको हालिएको छ। यहाँका जनताहरूले के गर्दाखेरि उत्पादन राम्रो हुन्छ त्यो चिज चाहिँ गर्ने गर्ने। हेर्नुहोस् त, टक्क सबै रुखहरूमा र सबै रुखमा यसरी टक्क राखिएको छ। मलाई अब यसको धेरै टेक्निकल कुरा त थाहा भएन, तर यसरी यो फल्दै गरेको फललाई यसरी प्याक गरेर राख्नुको कारण चाहिँ के हो त, तपाईँ भिडियो हेर्नेहरूले पनि कमेन्टमा भनिदिनु होला। मलाई लाग्छ यो फल नबिग्रियोस्, राम्रो होस्, घामपानीले असर नगरोस्, किराहरूले नबिगारोस् भनेरै यसको सुरक्षाको लागि नै यो गरिएको हुनुपर्छ। र चाइनाका खेतीबारी यो त एउटा सानो उदाहरण मात्रै हो। यहाँका जनताको मेहनतलाई देखियो भने विश्व नै अचम्म पर्ने खालका मेहनत छन्। यो देशका फलफुल पसलमा गएर हेर्ने भने कुनै पनि बाहिरबाट ल्याएको सामान बिक्री हुँदैन, सबै आफ्नो देशमै हुन्छ। र यहाँको किसानको घर हेर्नुहोस् त, यहाँको किसान यो लेभलमा घर बनाएर बस्नुहुन्छ। माथि टक्क तातो पानी आउने, ट्याक्क चाइनिज स्टाइलको घर, डिस्क होम यहाँले टिभी सिभीको लागि, गेट सेट दामी, घर पनि हेर्दाखेरि ठ्याक्क कस्तो दामी छ हेर्नुहोस् त। यो पछाडिपट्टि चाइनिज किसानले घर बनाएर बसेको, सायद यो जमिन उहाँकै हुनुपर्छ, उहाँले नै रोपेको हो। र ठुल्ठुला रुखहरू पनि यहाँनिर रहेछन् लडाइएको। र यो सुरु गरेको धेर भएको छैन है, यो भर्खरै मात्रै सुरु गरेको हो। करिब यो बिरुवाहरू सानसाना देख्दाखेरि मलाई जहाँसम्म लाग्छ 2-4 वर्ष मात्रै भयो होला। तर अब यसो कल्पना गर्नुहोस् त, गाउँमा यस्तो घर बनाएर खेती किसान गर्दा पनि उहाँहरूलाई घर गाडी सबै छ, विदेश जानु पर्दैन, आफ्नै खेतबारीमा काम गर्दाखेरि मजा पैसा कमिन्छ, सन्तुष्टि छ, अर्ग्यानिक गाउँमा बसेर खान पाउँछन्। यहाँ खोलाको छेउमा घर छ, टक्कसँगले हेर्नुहोस् त। हाम्रो पनि नेपालमा सबै सहरीकरण, हामीलाई सहर जानुपर्छ, किनभने गाउँमा खेती गरेर हुँदैन, त्यो मल किन्नको लागि हामी आन्दोलन गर्नुपर्छ, अब बिउहरू पाउँदैन। चाइनामा धेरै सुविधा सरकारले दिएको छ। यी किसानहरूले मात्रै गरेर यो देश बनेको होइन कि यहाँको नियम, कृषिको नियमहरू पनि राम्रो छ, जनताहरू पनि त्यही तरिकाको मेहनत गर्छन्। र मैले के गर्ने भन्ने कुरा चाहिँ यहाँका जनताहरूले पहिले छुट्याएर यहाँनिर पहिलो कुरो चाहिँ कामलाई ठुलो सानो भनिँदैन। कृषि चाहिँ नेपालमा चाहिँ एकदम हेपिएको पेसा छ। कोही मान्छे कृषि गर्न थाल्यो भने त्यो चाहिँ अलिकति कस्तो कस्तो तरिकाले हेरिन्छ, तर सबैभन्दा पुरानो पेसामा पर्ने यो कृषि, जसले चाहिँ हामी जति नै विकसित भए पनि हामीले खाने चामलै हो, जमिनबाट फलेको उत्पादनै हो। चाइनाले विकास पनि त्यो लेभलको साङ्घाई जस्तो, बेजिङ जस्तो, गुन्जाउ जस्तो, सेन्जेन जस्तो विकास गरेको छ भने ग्रामीण क्षेत्रमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, एउटा फलको लागि यस्तो दिमाग लगाएर एउटा डाँडाभरि फल रोपिदिने, आफ्नो देशलाई कति चाहिन्छ, विदेशलाई कति बेच्ने, कुन सिजनमा बेच्दाखेरि दाम कति आउँछ, यस्तो यस्तो दिमाग लाएर चाइनाले व्यापार गरेको छ। योबाट चाहिँ हामीले सिक्नुपर्छ है। हाम्रा देशका डाँडाकाँडाहरू काम नलाग्ने होइन कि धेरै काम लाग्ने छन्। यो चाइनाको यो डाँडाभन्दा मलिला डाँडाहरू धेरै छन् हामीसँग, तर त्यत्तिकै खेर गएका छन्। यो आरुको लागि नै यत्रो बगान छ, हेर्नुहोस् त। यति आरु यो मैले देखाए जति होइन, यो धेरै ठुलो छ। फेरि मैले एकदम थोरै भाग घुमेर देखाएको छु र म अघि यहाँहरूलाई हेर्न सक्छु यहाँका जमिनहरू जहाँ खेती गरिन्छ त्यहाँ घर बनाइँदैन, जहाँ घर बनाइन्छ त्यहाँ खेती गरिँदैन, एकीकृत बस्ती छन्। लडी गएँ भने चाहिँ म सकिएँ फेरि। र आइया बाबा, म कुन बाटो छिरेर कुन बाटो निस्केँ भन्ने कुरा देखाउँछु ल। अब हामी यो ठाउँदेखि चाइनाको अर्को गाउँमा जाँदैछौँ। यहाँ मेथीको साग कि बेथेको साग पनि टन्न रहेछ र दामी लाग्यो चाइनाको यो चिज चाहिँ। र अघि म यहाँबाट छिरेँ, त्यहाँ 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 घुमेर यता आएँ। हाम्रो ट्याक्सी दाई। अब हामी जाउँ, शक्ति जाउँ। ओके, उहाँले नै हो है हामीलाई आज घुमाउने।